जस्तो हामीले कुनै पनि अर्थमेटिक सिरिजहरू दिन्छ, हो त्यो अर्थमेटिक सिरिजको चाहिँ सम कति हो भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छौँ। सो यसमा चाहिँ हामीले फर्मुला चाहिँ थाहा पाउनुपर्ने हुन्छ। सो फर्मुला के छ त भन्दाखेरि अर्थमेटिक सिरिजको चाहिँ SN equal to n by 2 2a plus n minus 1 d। यो फर्मुला चाहिँ तपाईँले थाहा पाउनु पर्यो। सो अब त्यसै गरी अर्को महत्त्वपूर्ण फर्मुला भनेको के छ त भन्दाखेरि sum of first n natural numbers। First n natural नम्बर्सको चाहिँ सम कति हो त भन्दाखेरि फर्मुला यसको पनि SN equal to n by 2 n plus 1। अब यो चाहिँ कसरी भयो त भन्दाखेरि म तपाईँलाई यसको चाहिँ फर्मुला देखाउँछु। जस्तो यहाँ तपाईँले सम अफ अर्थमेटिक सिरिजको फर्मुला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो अब एसएन इक्वल टु के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ n by 2 2a plus n minus 1 d। अब sum of first natural number भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो 1 plus 2 plus 3 plus 4 plus 5 plus dot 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 हुन्छ। अब जस्तो नेचुरल नम्बरको यो फर्स्ट टर्म कति हुन्छ भन्ने कुरा त हामी क्लियर नै थाहा छ, यो भनेको 1 हुन्छ। सो n by 2 जस्ताको तस्तै लेख्छु, 2 इन्टु 1 भनेको ए को ठाउँमा चाहिँ हामी 1 लेख्छौँ। यो ए भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। यो भनेको कुनै पनि सिरिजको चाहिँ फर्स्ट टर्म हो। यहाँ फर्स्ट टर्म भनेको नेचुरल नम्बरमा 1 हुन्छ, हामी यसरी 1 लेख्छौँ। n minus 1 जस्ताको तस्तै। अब यो नेचुरल नम्बरको डिफ्रेन्स कति छ भन्दाखेरि तपाईँले 3बाट 2 घटायो भने 1 हुन्छ, 4बाट 3 घटायो 1 हुन्छ। सो यसको डिफ्रेन्स भनेको 1 हुन्छ। n by 2, त्यसै गरी 2 इन्टु 1 भनेको 2 भइहाल्यो। यो भनेको 1ले यो खोल्दाखेरि जस्ताको तस्तै हुन्छ, plus n minus 1 equal to n by 2 हुन्छ। यो भनेको 2 यो माइनस 1 गर्दाखेरि n plus 1 हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम अफ फर्स्ट नेचुरल नम्बरको फर्मुला भनेको यही हुन्छ, n by 2 n plus 1। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तपाईँले चाहिँ यो यति सम्झिनुभयो भने चाहिँ जस्ट यो फर्मुलामा हामी फर्मुला एप्लाई गर्न साथ चाहिँ योसँग सम्बन्धित क्वेसनको एन्सर चाहिँ हामीले निकाल्न सकिन्छ। अब यस पछाडि भनेको सम अफ फर्स्ट नेचुरल नम्बरको पछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को फर्मुला भनेको sum of first n odd natural numbers। अब यसको फर्मुला के छ त भन्दाखेरि नेचुरल नम्बर फर्स्ट अडको नेचुरल नम्बर यो भनेको n square हुन्छ। अब यो n square निकाल्ने तरिका पनि यही हो, हामीले यहाँ जुन अपनाएको छ त्यही कुरा हुन्छ। सो एसएन भनेको n by 2 2a plus n minus 1 d। अब n by 2 जस्ताको तस्तै। अब फर्स्ट अड नेचुरल नम्बर भनेको के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल भनेको हाम्रो नेचुरल अड नम्बर पहिला 1 हुन्छ, त्यस पछाडि भनेको 3 हुन्छ, त्यस पछाडि भनेको 5 हुन्छ, 7 हुन्छ, प्लस 9 हुन्छ। यो तरिकाले चाहिँ अगाडि बढ्दै जान्छ। यहाँ तपाईँले हेर्नुभयो भने यो फर्स्ट जस्तो यन अड नेचुरल नम्बरको फर्स्ट यो जुन टर्म हुन्छ त्यो कति हुन्छ भन्दाखेरि 1 हुन्छ। अब यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि 2 इन्टु 1 राख्नुहोस् ए को ठाउँमा, अब प्लस यन माइनस 1 जस्ताको तस्तै। अब डी भनेको कमन डिफ्रेन्स। अब यो दुईवटा टर्मको डिफ्रेन्स कति छ भन्दाखेरि 2 छ, त्यसैले हामी 2 यसरी मल्टिप्लाई गर्छौँ। n by 2 जस्ताको तस्तै 2 2 इन्टु 1 भनेको 2 भइहाल्यो, प्लस 2ले यो n minus 1लाई हामीले मल्टिप्लाई गर्दाखेरि 2n minus 2। अब यसलाई ब्राकेट बन्द गरौँ, माइनस 2 छ, यो प्लस 2 छ, n by 2 into 2n। अब यो 2 2 क्यान्सल हुन्छ, अब n र n multiply गर्दाखेरि n square हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ sum of first n odd natural number भनेको n square हुने रहेछ।
अब त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ अड नम्बर पछाडि चाहिँ इभन नम्बरको चाहिँ सम निकाल्नुपर्ने हुन्छ। Sum of first n even natural numbers. अब यसको फर्मुला के हुन्छ भन्दाखेरि Sn equal to n into n plus 1। यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ। यो चाहिँ तपाईँले एकदमै घोक्नै पर्ने हुन्छ अथवा कण्ठै गर्नुपर्ने हुन्छ, नत्र गाह्रो हुन्छ। अब यद्यपि तपाईँले अब यो तरिका अपनाएर तपाईँले फर्मुला निकाल्न त सक्नुहुन्छ, तर तपाईँले फ्याटै जस्तो sum of first n odd natural नम्बरको फर्मुला यो फ्याटा थाहा पायो भने त तपाईँको यो निकालिराख्नु, यो गरिराख्नु झन्झट त हुँदैन। त्यसैले सम्झिनै पर्छ, कण्ठ गर्नै पर्छ यो कुरा चाहिँ। अब यसमा भनेको हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको Sn equal to n by 2a plus n minus 1 d। अब sum of first n even natural number भनेको कहाँबाट सुरु हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। सो जस्तो अड नेचुरल नम्बर 1 देखि सुरु भएको थियो भने इभन भनेको कहाँबाट सुरु हुन्छ भन्दा 2बाट सुरु हुन्छ, 4 हुन्छ। यसलाई 2 plus 4 plus 6 plus dot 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 यसरी सुरु हुन्छ। अब तपाईँले यहाँ हेर्नुभयो भने n by 2 हुन्छ। 2 इन्टु ए भनेको अगाडिको के छ त भन्दाखेरि हाम्रो फर्स्ट टर्म भनेको 2 छ, plus n minus 1 d भनेको हाम्रो कमन डिफ्रेन्स कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, यो भनेको 2 हुन्छ। n by 2, 2 2 multiply गर्दाखेरि 4 प्लस 2 n, यो 2 माइनस 2ले माइनस 1लाई मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ, n by 2 हुन्छ। अब 4 र 4बाट 2 घटाउँदाखेरि 2 हुन्छ, सरी ओके 2 प्लस 2 n हुन्छ। अब त्यसै गरी n 2 हुन्छ। अब यसमा भने 2 र 2 n छ, हामीले 2 यसरी बाहिर ल्याउँछौँ, बाँकी भनेको 1 प्लस n हो। अब यो 2 2 क्यान्सल हुन्छ, n हुन्छ। अब यो n लाई म अगाडि लेख्छु n plus 1। अब तपाईँले यो फर्मुला माथि हेर्नुभयो भने के छ त भन्दा sum of first n even natural number भनेको n n plus 1 हुन्छ। सो यसरी तपाईँले भनेको यो चारवटा फर्मुला छ, जस्तो sum of first n even natural number, यो फर्मुला तपाईँले सम्झिनुहोस्। अनि त्यसै गरी अर्को भनेको sum of first n odd natural number, यो पनि तपाईँले सम्झिनुहोस्। अनि त्यसै गरी अर्को भनेको sum of first n natural नम्बरको कुरा यो सम्झिनुहोस् तपाईँले। अनि त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो तपाईँले चाहिँ भुल्नै भएन। सो यति फर्मुला तपाईँले सम्झिनु भयो भने योसँग सम्बन्धित जति पनि न्युमेरिकलहरू हुन्छ त्यो तपाईँले इजिली चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ। Thank you.